हुन दिनुहुन्न। अब यसरी नै परिवर्तन गर्ने हो यो देश। तपाईँको खुल्ला आँखाले, मेरो खुल्ला आँखाले देख्दै गर्दाखेरि ल्याउँछु भनेर यो म मेलम्ची कहाँ गएको छ, खल्तीमा बोकेर हिँड्ने कुरा त होइन खोला होइन। अब यसमा चाहिँ अब सबै यो भ्रष्टाचार गर्ने फन्डाहरू होइन, यसरी नै अप्नाएर हाम्रो आँखामा चाहिँ धुलो छाडेर हालेर यिनीहरूले चाहिँ हाम्रो देशलाई लुटिराखेको छ, भुत्लाइराखेको छ होइन, पटक पटक भुत्लाइराखेको छ होइन। यहाँ साँच्चीकै 30 वर्ष हाम्रो कर्मचारीहरू, पुलिस दाजुभाइहरू सबैहरूको चाहिँ अवधि 30 वर्षसम्म मात्रै हुने, 30 वर्षपछि उहाँहरू रिटायर हुनुपर्ने होइन। अनि यो नेता चाहिँ आँखा पनि देख्दैन, कान पनि सुन्दैन, दिमागले राम्रो काम पनि गर्दैन, फेरि पनि यिनीहरू चाहिँ म प्रधानमन्त्री हुन्छु भनेर चाहिँ लाइनमा आउनुको रहस्य के रहेछ? यो देशमा चाहिँ लुट्नलाई असाध्यै सजिलो भएको भएर चाहिँ यिनीहरू यो लत लागेको रहेछ यिनीहरूलाई होइन। त्यसले गर्दाखेरि अब हामी केही पनि भन्दैनौँ, कुनै पार्टीलाई पनि केही पनि भन्दैनौँ यहाँ होइन। तर हामी के भन्छौँ भने भ्रष्टाचारीको चाहिँ जरो उखेलेर यिनीहरूलाई चाहिँ साँच्चीकै अस्ति एउटा हाम्रो राजावादी सन्तोष भाइले भन्दै थियो, एउटा खतरा खालको सङ्ग्रहालय बनाएर त्यो सङ्ग्रहालयमा टिकट सिस्टमले चाहिँ यिनीहरूलाई हेर्ने सिस्टम बनाउनु पर्यो होइन। अलि चाहिँ वृद्ध अलिकति यिनीहरू चाहिँ अलिकति उमेर पुगिसकेको मान्छेलाई रुकुम रोल्पामा लगेर यिनीहरूलाई चाहिँ भेडा चढाउने, त्यहाँनिर भएको प्राकृतिकहरूलाई चाहिँ संरक्षण गर्नको लागि यिनीहरूलाई पाले बनाएर राख्ने होइन। र राज्यको सम्पत्ति राज्यलाई फिर्ता त गराउनै पर्छ कुनै हालतले पनि होइन। र कति सजिलो, कति इजी यिनीहरूलाई होइन। र कस्तो चोरहरू भन्नुहोस् न, अब यहाँ तपाईँहरू आफू इजिली बुझ्नुहुन्छ क्या, 5 वर्ष हद म्याद खारेज गर्ने भनेर चाहिँ जुन यिनीहरूले गरिराखेको छ, यिनीहरूलाई लाज लाग्दैन यो चोर डाकाहरूलाई। 5 वर्षपछि यिनीहरूले खाएर लुटेर सकेपछि व्यवस्थापन गरिसकेपछि कानुनै लाग्दैन रे क्या। अब तपाईँको एउटा चाहिँ साँच्चीकै ज्यान मार्ने मान्छेलाई चाहिँ तपाईँको 35-40 वर्षमा पनि अहिले चाहिँ गुगलबाट खोजी खोजी ल्याएर कारवाही गर्छ भने यिनीहरू त साँच्चीकै ज्यान मार भन्दा धेरै माथिको यो अपराधीहरू हो। यिनीहरूले 5 वर्ष मात्रै होइन, यिनीहरूको त 3 पुस्तालाई सुद्धा त्यो हाम्रो नेपाल आमालाई रुवाएर लगेको जुन पैसा छ त्यसलाई त यहाँ फिर्ता गराउनै पर्छ होइन। त्यसको लागि साँच्चीकै छातीमा गोली आउँदा पनि थाप्न तयार छौँ हामी युवाहरू चाहिँ। त्यसले गर्दाखेरि हामी जति पनि यहाँ अहिले उभिएर बसेका छौँ, यहाँ कुनै पार्टीको छत्र छायाबाट कुनै हामीलाई चाहिँ त्यस्तो स्वार्थ, हामीलाई कुनै मन्त्री बन्नुपर्ने, कुनै वडा अध्यक्ष बन्नुपर्ने, कुनै केही पनि हामीलाई लोभ लालच नभइकन चाहिँ नाङ्गो आँखाले यिनीहरूले चाहिँ लुटेको हामी हेर्न नसकेर अब हाम्रो युवा जमातहरू चाहिँ हामी यहाँ जम्मा भएको छौँ। र यो मास्क तपाईँहरूले आज पानी परेको कारणले गर्दाखेरि अलिकति कम देख्नु भएको होला, तर यो मास्क आज नेपालभरि नभइकन विदेशसम्म पनि पुगिसकेको छ। किनभने फेसबुक हामी पनि चलाउँछौँ, सामाजिक सञ्जालमा हामी पनि चलाउँछौँ र धेरै साथीहरूले चाहिँ दाइ हामी आउँछौँ अब यो अभियानमा, यो भ्रष्टाचारी लुटेराहरूलाई यो देशबाट चाहिँ लखेटिनुपर्छ भनेर भन्नुभएको छ है। र हाम्रो मागहरू अब अहिलेलाई चाहिँ साँच्चीकै यो 5 वर्षे हद म्याद, अनि हामीले साँच्चीकै बिजुलीको पैसा तिर्न ढिलो गऱ्यौँ भने चाहिँ साँच्चीकै हामीले कारवाही सहितको दण्ड सहितको पैसा तिराइसकेपछि मात्रै हाम्रोमा चाहिँ लाइन जोडिन्छ भने यो डाँकाहरूको सेटिङमा चाहिँ 22 अरब 23 अरब बिजुलीको पैसा नदिकन बिजुलीको यसका बाउको पिर्ता हो यो देश। यसलाई अब हामी सजिलोसँग छोड्छौँ, बसिराख्यो होला तिमीहरू त्यहाँ होइन, तर नेपाल उठिसकेको छ, नेपालको युवा जागिसकेको छ, अब देश डिजिटलमा गइसकेको छ। तिमीहरू म्यानुअलहरू होइन र तिमीहरू हँसिया हतौडा कुटाहरू, त्यो हँसिया हतौडा कुटाहरू भनेको हामीले अब थन्क्याएर राखेर डिजिटल जमानामा हामी गइसकेका छौँ। यहाँनिर तिमीहरूको हँसिया हतौडा कुटाले 6 महिना लागेको डोजर त्यसले डाँडो खन्न लाग्छ भने हाम्रो डोजरले त्यो 15 दिनमा सकाइदिन्छ। डोजर जमानामा हामी गइसकेका छौँ। त्यसले गर्दाखेरि अब चाहिँ हामी चुप लागेर बस्नु हुँदैन। यो लडाइँ, यो भ्रष्टाचार चाहिँ यो सम्पूर्ण नेपालीहरूको हो र हाम्रो पैसा यिनीहरूले चाहिँ रिजर्भ ट्याङ्कीमा लुकाउने, हिल ट्याङ्कमा लुकाउने, नभएर चाहिँ विदेशी ब्याङ्कमा थन्क्याउने, यो पैसा हामी सबै आफ्नो देशमा हामीले चाहिँ टुँडिखेलमा ल्याएर थुपार्नुपर्छ। यस्तो देश 4वटा बन्ने पैसा यहाँ भ्रष्टाचार भएको छ। अब हामीले ढिला गर्यो भने हाम्रो छोराछोरीलाई हामीले दिने जवाब केही पनि हुँदैन। आज हाम्रो छोराछोरी गुगलबाट संसार हेर्ने भइसकेको छ। यो नेतालाई एउटा टिकटिके फोनमा रातोले काट्ने, हरियोले उठाउने होइन, यिनलाई केही पनि थाहा छैन। तैपनि हामी डिग्री होल्डरलाई एक ठाउँमा थुनेर हामीलाई यिनले राज गरेको छ भने अब हाम्रो यो सह हुँदैन। सबैजना साथीहरू टोल टोलबाट, गाउँ गाउँबाट, बस्ती बस्तीबाट उठ्न सुरु गर्नुहोस् र हामी थाक्दैनौँ। जुन दिन।
यो देशले चाहिँ यो अवस्थामा चाहिँ हाम्रो अवस्थामा हामी ल्याउँदैनौँ भन्दै मेरो यो दुई शब्द यहीँ राख्न चाहन्छु। हवस् त, नमस्ते।
आएको छ र हरेक दिन अहिले पनि हेर्नुहुन्छ भने 20 देखि 25 वटा आत्महत्या भइरहेछ। यसलाई रोक्नका लागि हामीलाई अहिले हतार छ, आजै हतार छ, ढिला गर्नु हुँदैन। यत्रो पानीमा पनि हजुरहरू जुन त्याग तपस्या गरेर यहाँ आइपुग्नु भएको छ, हामी कम छैनौँ, काफी छौँ। यो नेताहरूलाई हट्नका लागि गाउँ गाउँबाट उठ्न जुट्न जरुरी छ भन्दै दुई शब्द राखिदिनका लागि म विप्लव खड्का, जो यही क्रान्तिकै अभियानमा सन्दीप लामिछानेदेखि हरेक आन्दोलनमा लागिराख्नु भएको छ, उहाँलाई म दुई शब्द राखिदिन अनुरोध गर्न चाहन्छु।
यहाँ उपस्थित सम्पूर्णमा नमस्कार व्यक्त गर्न चाहन्छु, स्वीकार गर्नुहोस्। यहाँ उपस्थित सम्पूर्ण आम सर्वसाधारण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल प्रहरीका साथीहरू, पत्रकार साथी लगायत सम्पूर्णमा फेरि पनि नमस्कार व्यक्त गर्न चाहन्छु। हामी विगतका 5-6 वर्षदेखि निरन्तर सडकमा बुलन्द आवाज उठाएर भ्रष्टाचार, बेथिति, अन्याय, अत्याचारका विरुद्ध एकीबद्धता भई युवाहरू निरन्तर आवाज उठाइरहेको अवस्था छ। आगामी दिनमा पनि हामी निरन्तर तरिकाले आवाज उठाउनेछौँ। मलाई सम्झना छ, मलाई स्मरण छ, म 9 कक्षामा यही कलङ्कीको हिमशिखर बोर्डिङ स्कुलमा पढ्दै गर्दा भागीरथी भट्टको बैतडीमा बलात्कारपछि हत्या हुँदा हामी विद्यार्थीहरूले यही कलङ्कीदेखि माइतीघर मण्डलासम्म हिँड्दै र्याली गरेर न्यायको आवाज उठाएर भिख मागेका थियौँ सरकारलाई। अहिले पनि त्यही सरकार, केपी ओलीज्यूको सरकार, केपी ओलीज्यू अहिले प्रधानमन्त्री हुनुहुन्छ। हामी उहाँलाई आग्रह गर्न चाहन्छौँ, सम्पूर्ण नेपाली जनताको पक्षबाट के भन्न चाहन्छु भने 22 अर्ब विद्युतको बक्यौता रकम रातारात गायब गर्ने गरी कुलमान घिसिङलाई जुन दबाब दिँदै हुनुहुन्छ त्यसका विरुद्धमा तपाईँलाई सजगतापूर्वक हामी आवाज उठाएर भन्दै गरेका छौँ। हामीले माइतीघरमा आवाज उठाएर भन्यौँ, बानेश्वरमा आवाज उठाएर भन्यौँ, बसपार्कमा आवाज उठाएर भन्यौँ। विगतका 11 दिनदेखि हाम्रा साथीहरूले निरन्तर दिन रात नभनी पानी परे पनि हामीले आवाज उठाएर यो क्रान्तिलाई, यो बिगोललाई बालुवाटार र सिंहदरबार र संसद भवनसम्म सुन्ने गरी, यो माइकबाट कान फुट्ने गरी आवाज उठाइरहेका छौँ। आगामी दिनमा पनि उठाउनेछौँ। त्यस कारणले गर्दा जुन तरिकाबाट भ्रष्टाचारी व्यापारीहरू, यी ठुलाना घरानाहरूलाई जसरी संरक्षण गरेर प्रधानमन्त्रीज्यूको पहलमा जुन दबाब दिइँदैछ, त्यो दबाबको विरुद्ध हामी एकीबद्धता भई, एकजुट भई देशभरिबाट आवाज उठाउन सम्पूर्णमा म आह्वान गर्न चाहन्छु। यहाँ हामी आउँदै गर्दा 10-12 जना थियौँ होला, तर यहाँ 50-60 जना पुगिसकेका छौँ। वर्षा परिरहेको छ, अझ पनि हामी परिवार, साथीभाइ नभनी यो राष्ट्रको विकासका निम्ति हामी चेतनशील प्राणी भएको सम्पूर्ण विश्वलाई देखाउन आवश्यक छ। त्यस कारणले भ्रष्टाचार विरुद्धको यो आन्दोलनमा एकजुट भई एकीबद्धता जनाउन म सम्पूर्णलाई आह्वान गर्न चाहन्छु। फेरि साथीहरूलाई म के पनि भन्न चाहन्छु भने भ्रष्टाचारको आवाज उठाएर आफै भ्रष्टाचार नगर्नुहोला, त्यो सङ्कल्प गर्नुहोस् यहाँ आउनुभएका साथीहरू। आज हामीले भ्रष्टाचारको आवाज उठाउँदै गर्दा पछि गएर उता भ्रष्टाचार गरेको पनि धेरै हामीले कुराहरू सुनेका छौँ। त्यस्ताहरूलाई हामीले हाम्रो समूहबाट बहिष्कार गर्नेछौँ र आगामी दिनमा पनि निरन्तर एक दिनको ग्याप राखेर हामीले चोक चोकमा उपत्यकाभरि, रिङ रोडभरि आन्दोलन र आवाज उठाउने र जनतालाई जागरण कार्यक्रम अभियान सुरु गर्ने हामीले प्रतिबद्धता गरेका छौँ। र हरेक शनिबार कुनै दिन माइतीघर मण्डलादेखि बानेश्वर संसद भवनसम्म भने कुनै दिन सिंहदरबार अगाडि, कुनै दिन बालुवाटारमा गएर यो देशका हुकुमवासीहरूलाई हामीले सर्वसाधारण नेपाली जनताको अधिकारका निम्ति आवाज उठाउनेछौँ। सम्पूर्ण जनता एकजुट भई साथ दिनुहोला। आज रुँदै देश छोडेर नेपाली भाग्नु परिरहेको छ, खान नपाएका निम्ति, लाउन नपाएका निम्ति, पढ्न नपाएका निम्ति। यो समय कहिलेसम्म आउनेछ? जुन बङ्गलादेशमा भयो त्यही घटना नेपालमा यी नेताहरूले देख्न चाहेका हुन् भने नेपाली जनता ढिलो चाँडो त्यो अवश्य नै हुनेछ। हामी नेताहरूलाई लखेट्न बाध्य बन्नेछौँ। हामी एमसिसीमा पनि रात दिन नभनी यी दलालहरूका विरुद्ध, यी विदेशी शक्तिको आडमा हाम्रो देशमाथि हुकुमबासी राज्य चलाउनेहरूका विरुद्ध, यी ठगहरूका विरुद्ध, यी मानव तस्करहरूका विरुद्ध हामी आज पनि आवाज उठाइरहेका छौँ, हिजो पनि उठाएका थियौँ, आगामी दिनमा पनि उठाउनेछौँ। होला हामीलाई हाम्रै नेपाली दाजुभाइ प्रहरीबाट लगाएर हामीलाई दमन गरिएला, होला हामीलाई रातारात अपहरण शैलीमा अपहरण गरिएला, तापनि तपाईँहरू नडगमगाउनु होला, हामी निरन्तर आवाज उठाउनेछौँ। हामी हाम्रो ज्यानको आहुति दिन तयार छौँ भनेर सङ्कल्प गरेर सडकमा आवाज उठाउँदै हिँडेको युवा हौँ। हामी डराउने छैनौँ। तपाईँहरूको माया, साथ, सहयोग सडकमा सँगै एकीबद्धता भएर हामीलाई चाहिएको छ, त्यो दिनुहोला भन्दै म आफ्ना केही शब्द यहीँ टुङ्गाएर जय नेपाल, जय नेपाल आमा। नेपाल विद्युतको 22 अर्ब बकाइदा रकम असुल गर। नेपाल विद्युत प्राधिकरणको 22 अर्ब बकाइदा रकम असुल गर। नेपाली जनता एक हौ, राष्ट्रियताको जगेर्ना गरौँ। जय स्वाभिमान, जय मातृभूमि।
धेरै धेरै धन्यवाद। हामी जन्मिसके पछाडि भारतमा 4-5वटा प्रधानमन्त्री फेरि, अमेरिकामा जर्ज डब्लु बुसदेखि अहिलेसम्म आए, दुनियाँभरि युकेमा कति फेरि। हामी जन्मेदेखि ओली सेरे र प्रचण्ड बाहेक कोही छ? छैन, होइन? अहिले हामी आफै देश चलाउन सक्छौँ भन्ने भइसक्यौँ। आज हाम्रो देश आफै बनाउन सक्छौँ भन्ने भइसक्यौँ। आज गाउँ रित्तिसक्यो, सहर रित्तिँदैछ। अहिले आज हाम्रो बिहा गरेर बुढाबुढीसँगै बस्न पाएको छैन। भर्खर जन्मेको छोराछोरीले बाउलाई विदेशमा भिडियो कल गर्नुपर्छ, दसैँमा टिका लाउन पाएको छैन। कति दिन सहने, कहिलेसम्म सहने? अब सबैजना उठ्नुहोला, जुट्नुहोला भन्दै यही जोस सागर सहित खेमराज साउद।